शीतल बस्ने चौतारो यहाँ हेर, बाले बनाएको चौतारीमा सबजना शीतल बसेर अझ बन्दैछ। आहा। ल। पार्किङ, यो पार्किङ। ए चौतारो।
एक महिना भयो।
यो चाहिँ
यो बनाएको एक महिना भयो।
यो
यो त धेरै नै भयो।
अहिले 4 वर्ष भयो।
बस्ने पेटी बनाएको।
यो पहिला माटोको थियो,
नै यो पहिला कच्चीवालै थियो हल्का, अनि पछि त्यसलाई रिपेयर गरेर सिमेन्टीको जरा गरेर ढलान गरेर यो हामीलाई म आएको नि 18-19 वर्ष भयो यहाँ आएको।
केही पनि थिएन। हजुरको घर यही हो?
मेरो चौतारा हो
चौतारा भने?
तल,
ए तल चौतारा।
यो तल हो।
यो माथिको बाटो कहाँ जाने हो दाइ?
यो बाह्रकोल, बाह्रकोल पुलकोरा
बाह्रकोट। अहिले राम्रै बन्दै गएको बाटो त्यो बाटो।
बस्दै गयो। यो त बजेट यहाँको बजेट भयो उहाँ आफैले पैसा दिएर
उहाँको ज्वाइँहरू हो हामी। त्यहाँ घर आउँदाखेरि यो चौतारा एकचोटि धेरै वर्ष अगाडि आउँदाखेरि यो एकदम शीतल हो के। ऊ यता माथि गयो भने गर्मी छ नि अहिले पनि, यहाँ चिसो आयो त्यतिखेर पनि।
चिसो हुन्छ, ठन्डा हुन्छ दिनभरि मान्छे यहाँ चौखारीभरि हुन्छन्। अहिले त घर घर गयो।
अब काम पनि त गर्न पऱ्यो नि,
भनौँ न यो चौतारोले चाहिँ शीतलता दिएको सबैलाई।
यसरी नि कहाँ कहाँका मान्छे आएर खेलिन्छन् यहाँ तल नारायणी चल्न
आउँछन् है।
धेरै राम्रो भयो। पहिला पनि यहाँ एकजनाले रोपेको थियो कि त्यो बाख्रालाई खुवाएर यिनले भ्यायो। अहिले फेरि कसले लगाएको थियो, अलिक धेरै नजिक लगाएको थियो, नजिक भयो त्यो बस्यो।
ए अलि नजिक भयो त्यो।
यो त यति नजिकै झैँ लाएर अहिले अति बरका बुट्टा पनि हाँगा त्यो सोझै गयो, यो पिपलको हाँगा नि सोझो गयो। त्यो उसले पेल्दो रहेछ कि बुट्टाहरूमा नि।
अनि यो जराले यो पहिला फुटेको थिएन नि, यो हामी यो बन्दै गर्दाखेरि आएको थियौँ कि, त्यो जरा बढ्दै गएपछि फुट्छ कि।
यो फुटेको थिएन अहिले। अहिले यो मुख पनि अलिक सानो राख्यो, फेरि बिरुवा अलिक सानो थियो अन्त अहिले त केही बिग्रिएको छैन, अलिकति फलेर फेरि बनाउनु मिल्छ। बुढोले गरेको भए पनि राम्रो, यत्तिको भएपछि
पाइप हालेर
पाइप हालेर पाइप ल्याइदिन्छु, पानी लिएर धारो खसालेर खायो भने पनि यहाँका अलि मयुम भन्ने सम्झेहरूले चाहिँ भयो भनेर रोकिदिएछन् र बुढाले चाहिँ दिएछ।
ए
यहाँ धारा खसाल हौ, आउनु जानेलाई खानु हुन्छ भनेर पानी सक्यो त्यहाँ मुल चौकभित्र।
ए त्यहीँबाट पाइप ल्याएर।
त्यहाँबाट जोड्दैছি अब रिङ यही थियो, यही रिङ लगाएर हाल्न नि मिल्थ्यो। यो सरकारी रिङ हो, यही लगाएर उहाँ ट्याप्प उहाँ राखिदिएर यहाँ धारा खसालिदियो भए धेरै राम्रो हुन्थ्यो। हामीले थाहा पाइएन, हामीले त्यतिखेर
होइन, यहाँ बस्दाखेरि तिर्खा लाग्छ, पानी खान पाइयो नि त।
के त्यतिखेर हामीहरू यहाँ भएको भए बुढोलाई भनेर पाइप टाइप लिएर बरु हामीले चाहिँ श्रमदान गरेर ल्याइन्थ्यो। अब हामी कहिले कता कहिले कता आफ्नो काममा हिँडिन्छ।
हो,
यहाँ आउने डुल्ने यिनी भडौतीहरूले चाहिँ मनाइ गरिदिएछन्, ए पर्दैन यही नुहाउने धुवाउने गर्छन् भनेर लगाइदिएछ।
मनाइ गर्छ।
अनि
नुहाउनु धुवाउनु त के भयो, मूलको पानी ट्याङ्कीको पानी मिटेर उठ्ने भए पो नुहाउनु धुवाउने कुरो भयो।
त्यही त